복을 주시려는 하나님이라는 주제를 가지고 여러분과 함께 하나님 말씀 상고해 보도록 하겠습니다.
आज हामीहरू सँगै आशिष् दिनुहुने परमेश्वर भन्ने शीर्षक अन्तर्गत परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
모든 순종 가운데는 하나님께서 하라는 것과 하지 말라는 이 두 내용이 항상 담겨 있습니다.
सबै आज्ञाकारिताभित्र परमेश्वरले गर्नु भन्नुहुने कुरा र नगर्नु भन्नुहुने कुरा गरी दुई किसिमका आज्ञाहरू समावेश हुन्छन्।
에덴 동산의 선악과를 먹지 말라 하신 이와 같은 그 계명 속에서도 하지 말라 하신 것은 아담과 하와의 미래 그 축복을 위한 뜻이 담겨 있지 않습니까?
असल र खराबको ज्ञान दिने रूखको फल नखानु भन्ने आज्ञाबारे एकपटक सोचौँ। परमेश्वरले त्यो नखानु भन्नुभएको कारण नै आदम र हव्वाको भविष्यको आशिषको खातिर थियो नि, होइन र?
이처럼 하나님께서는 무엇인가를 하라 하지 말라 하실 때는 반드시 그 속에 하나님께서 복을 주시려는 큰 뜻을 가지고 우리에게 또 분부하신다는 사실을 우리가 먼저 항상 이해하고 또 인정을 해야 되겠습니다.
यसरी परमेश्वरले हामीलाई यसो गर्नु त्यसो नगर्नु भनेर आज्ञा गर्नुहुँदा त्यसभित्र अनिवार्य परमेश्वरले आशिष् दिन ठूलो इच्छा गर्नुभएको कुरा समाविष्ट हुन्छ। सबै कुराको पछाडि सधैँ परमेश्वरको इच्छा रहेको हुन्छ भन्ने कुरालाई हामीले पहिला बुझ्नुपर्छ र स्वीकार्नुपर्छ।
내 생각에 앞서 내가 세상에서 얻어낸 경험과 지식이 풍성하다고 해서 하나님의 어떤 주신 그 모든 가르침의 말씀을 세상 지식보다도 낮은 위치에 두게 될 때에는 어려움과 난투가 뒤따를 수밖에 없습니다.
यदि हामीले संसारको धेरै अनुभव र ज्ञान प्राप्त गरेको छौँ भन्ठान्दै परमेश्वरको शिक्षाभन्दा आफ्नो सोचाइ र सांसारिक ज्ञानलाई उच्च स्थानमा राख्यौँ भने ठुल्ठुला कठिनाइहरू र असफलताको सामना गर्नुबाहेक अर्को विकल्प हुँदैन। फेरि भन्नुपर्दा दुर्भाग्यले हामीलाई पछ्याउनेछ भन्ने अर्थ हो।
다시 말해서 불행이 뒤따를 수밖에 없다는 뜻이 되겠죠. 육적인 불행만 따르는 것이 아니라 영적인 불행도 같이 동시에 따라오게 됩니다.
शारीरिक दुर्भाग्यले मात्र पछ्याउने होइन कि आत्मिक दुर्भाग्यले पनि पछ्याउनेछ।
그래서 항상 우리 하나님의 말씀은 다윗과 같이 정금보다 더 귀히 여길 줄 아는 여러분과 제가 꼭 되셔야 되겠습니다.
त्यसैकारण दाउदले जस्तै अब हामीले पनि सधैँ परमेश्वरको वचनलाई शुद्ध सुनभन्दा अझ अमूल्य ठान्नुपर्छ। परमेश्वरले दिनुभएको प्रत्येक वचनले अन्त्यमा हामीलाई नै आशिष् दिलाउँछ भन्ने शिक्षाबारे व्यवस्था अध्याय 8मा एकपटक हेरौँ।
하나님께서 주신 모든 말씀들은 마침내 우리에게 복을 주신다는 가르침을 신명기서 8장을 한번 열어서 보도록 하겠습니다. 신명기 8장 1절의 말씀 함께 보겠습니다.
व्यवस्था अध्याय 8को पद 1मा एकपटक हेरौँ।
내가 오늘날 명하는 모든 명령을 너희는 지켜 행하라.
मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक।
그리하면 너희가 살고 번성하고 여호와께서 너희의 열조에게 맹세하신 땅에 들어가서 그것을 얻으리라.
पद 16मा हेरौँ।
16절로 넘어가 보겠습니다.
पद 16मा हेर्ने हो भने अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन्न खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनुभयो र जाँच्नुभयो भनिएको छ।
16절의 말씀 보시면 네 열조도 알지 못하던 만나를 광야에서 네게 먹이셨나니 이는 다 너를 낮추시고 너를 시험하사 마침내는 네게 복을 주려 하심이었느니라 하였습니다. 하나님께서 우리에게 행하시는 모든 일들의 그 이면에 복을 주시겠다는 하나님의 뜻이 항상 담겨 있습니다.
परमेश्वरले हाम्रो निम्ति गर्नुहुने सबै कार्यको पछाडि सधैँ हामीलाई आशिष् दिनुहुने परमेश्वरको ईश्वरीय इच्छा रहेको हुन्छ।
그러나 그러한 어떤 그 축복을 미처 깨닫지 못하고 하나님 말씀을 순종치 못하게 된다면 결국 그 축복은 그만큼 잃어버릴 수밖에 없다는 것을 생각하셔야 되겠죠.
तर यदि ती आशिषहरूबारे महसुस नै गरिएन र परमेश्वरको वचनमा आज्ञाकारी भइएन भने अन्ततः प्रतिज्ञा गरिएको आशिष् गुमाउन पुगिनेछ। यसबारे हामीहरू सचेत हुनुपर्छ नि, होइन र? परमेश्वरले जस्तोसुकै आज्ञा गर्नुभए पनि स्वर्गीय सन्तान हामीले सधैँ परमेश्वरको शिक्षालाई पछ्याउँदै उहाँले दिनुभएको प्रत्येक वचनलाई व्यवहारमा उतार्नुपर्छ।
무엇을 분부를 하시든 말씀을 주시든 언제나 하나님의 그 가르침대로 따를 줄 아는 하늘 자녀들이 다 되셔야 되겠습니다.
पहिलो थेसलोनिकी अध्याय 5मा सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ भनिएको छ।
그래서 데살로니가전서 5장에도 항상 기뻐하라, 쉬지 말고 기도하라, 범사에 감사하라.
यो कसको इच्छा हो त?
이것이 누구의 뜻이라고요?
तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो भनिएको छ।
하나님의 뜻이라고 했습니다.
कसै कसैले यसो भन्न सक्लान्, अहिले म दुखी छु, मैले धेरै कुरा गुमाए जस्तो लाग्छ, म कसरी खुसी हुन सक्छु र?
나는 지금 불행한 것 같은데, 나는 뭔가 많이 손해본 것 같은데 어떻게 기뻐할 수 있습니까?
म कसरी धन्यवादी हुन सक्छु र?
어떻게 감사할 수 있습니까?
परमेश्वरले दिनुभएका सबै वातावरण र अवस्थाहरूमा सधैँ आशिष् दिनुहुने परमेश्वरको महान इच्छा समाविष्ट छ।
하나님께서 주신 그 모든 환경과 모든 조건 속에는 복을 주시려는 하나님의 이와 같은 큰 뜻이 늘 담겨 있습니다. 수많은 일들이 전 세계 곳곳에서 많이 일어나지만 결과적으로 바라보게 되면 하나님께서 우리를 축복의 길로 인도하셨구나 하는 사실을 늘 느끼고 있습니다.
संसारका विभिन्न ठाउँहरूमा असंख्य कुराहरू भइरहेका छन्, तर त्यसको परिणामलाई हेर्ने हो भने परमेश्वरले हामीलाई आशिषको बाटोमा डुर्याउँदै हुनुहुन्छ भन्ने कुरा महसुस हुन्छ। यदि त्यस्ता कठिनाइहरू नआएका भए हामीले प्रतिज्ञा गरिएको आशिष पाउन नसक्ने दुखद अवस्थाहरूको धेरै सामना गर्नुपर्ने हुन्थ्यो।
만약에 그런 어려움들이 없었더라고 한다면 받을 어떤 축복을 받지 못하는 안타까운 일들도 많이 생겨날 뻔했습니다. 지금까지 전 세계에 이렇게 많은 국가에 교회가 또 세워지고 또 많은 나라의 시온의 가족들이 진리 안으로 이렇게 다 들어오기까지 그 과정 과정 속에는 여러 가지 어려움들이 참 많았습니다.
आज पर्यन्त विश्वका धेरै देशहरूमा सियोन स्थापना भएको छ र असंख्य देशहरूबाट सियोनका परिवारहरू सबै सत्यतामा फर्किआउने क्रममा साँच्चै धेरै कठिनाई र चुनौतीहरूको सामना गर्नु परेको छ। मानिसहरूले आफ्नो देशको धर्मभन्दा फरक धर्म हो भन्दै हामीलाई इन्कार पनि गरेका छन्।
그 나라의 종교와 다른 어떤 종교다 해서 배척을 받기도 하고, 그렇지만 그 모든 상황 속에서도 아버지 어머니께서 늘 우리를 도우셔서 지금의 또 우리 교회가 이만큼 또 전 세계에 자리를 잡게 된 것 아니겠습니까?
ती सबै प्रतिकूल अवस्थाहरूको बावजुद पितामाताले सधैँ हामीलाई सहायता गर्नुभएर मार्गदर्शन गर्नुहुँदै विश्वभरि परमेश्वरको मण्डली स्थापना हुने गराउनु भएको छ नि, होइन र?
네. 우리가 좌충우돌하더라도 마침내는 하나님께서 다 하라신 대로 행했을 때는 복을 전부 받게끔 되어 있습니다.
कहिलेकाहीँ उतार चढावको सामना गर्नु परे तापनि परमेश्वरले भन्नुभए अनुसार कार्य गर्यौँ भने हामीले निश्चय नै आशिष् पाउनेछौँ। त्यसकारण बाइबलका वचन अनुसार जिउनु भनिएको छैन र?
그래서 말씀대로 살라는 것 아니겠습니까? 신명기 28장 한번 읽어봅시다.
व्यवस्था अध्याय 28मा एकपटक हेरौँ। व्यवस्था अध्याय 28को पद 1मा हेर्ने हो भने।
신명기 28장 1절의 가르침을 보시면
आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये के तुल्याउनुहुनेछ?
내가 내 하나님 여호와의 말씀을 삼가 너희가 내가 오늘날 너희에 명하는 그 모든 명령을 지켜 행하면 내 하나님 여호와께서 너를 세계 모든 민족 위에 어떻게 하신다고요?
श्रेष्ठ तुल्याउनुहुनेछ भनिएको छ।
뛰어나게 하실 것이라. 여러분, 이 말씀이 믿어지십니까?
के यहाँहरू यो वचनमा विश्वास गर्नुहुन्छ? त्यसो हो भने अहिले यहाँहरू संसारको सबैभन्दा उत्कृष्ट मण्डलीमा हुनुहुन्छ।
그렇다면 여러분들은 세계 최고의 어떤 교회를 지금 다니고 계시는 겁니다. 네. 그런 자부심과 긍지를 충분히 가지셔도 됩니다.
यो कुराप्रति धेरै गर्व र भरोसा गर्नुभए हुन्छ, किनभने यो कसले गर्नुभएको प्रतिज्ञा हो त?
왜냐하면 이 약속은 누가 하신 약속입니까? 예, 우리 하나님께서 하신 약속입니다.
हाम्रा परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो।
사람의 말은 한번 내뱉어 놓은 내용이 이루어지지 않을 수도 있지만 하나님 하신 약속은 반드시 이루어 주십니다.
मानिसको बोली त सधैँ पुरा नहुन पनि सक्ला, तर परमेश्वरले गर्नुभएको प्रतिज्ञा अवश्य पुरा हुनेछ। तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याइनेछ भनिएको छ, तर त्यसमा परमेश्वरको वचन पालन गर्यौ भने भन्ने शर्त छ।
세계 모든 민족 위에 뛰어나게 하신다고 했는데 그 앞에 전제된 것이 하나님의 말씀을 잘 준행하면, 다시 말해서 순종하면 이 같은 결과가 틀림없이 오게 될 것이다.
अझ भन्ने हो भने आज्ञाकारी भइयो भने यस्तो परिणाम निश्चित आउनेछ भनिएको हो। पद 2 मा परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन् भनिएको छ।
2절입니다. 내가 내 하나님 여호와의 말씀을 순종하면 이 모든 복이 내게 임하며 내게 미칠 것이라 하고 했습니다. 복이 여기서도 주렁주렁 저기서도 주렁주렁 따라다니니까 이게 참 복에 겨워서 느낄 수가 없는 것입니다.
यता पनि आशिष पोखिनेछ र उता पनि आशिष पोखिनेछ। हामी आशिषले यति ओतप्रोत हुनेछौँ कि यसलाई धान्न सक्ने छैनौँ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मण्डली चाहिँ परमेश्वरद्वारा अनुमोदित मण्डली हो।
여러분, 우리 교회가 하나님이 인정해 주신 교회입니다.
संसारमा असङ्ख्य मूल्याङ्कन एजेन्सीहरू त छन्, तर सबैभन्दा विश्वसनीय मूल्याङ्कन गर्ने व्यक्ति को हुनुहुन्छ त?
세상에는 수많은 평가기관이 있습니다만 가장 공신력 있는 평가를 내리실 분이 누구십니까?
परमेश्वर हुनुहुन्छ। परमेश्वरले तिमीहरू त पृथ्वीका सबै जातिहरूभन्दा उत्कृष्ट छौ भन्नुभएको छ।
하나님께서 너희들이 세계 최고다, 이걸 아는 거 더 많은 자부심과 긍지를 가져주시길 부탁드리겠습니다.
यो कुरालाई शिरोपर गर्दै अझ धेरै गर्व र भरोसा गर्नुहोस् भन्ने चाहन्छु।
예, 계속 보도록 합시다.
लगातार हेरौँ पद 3 मा, तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ।
3절입니다. 성읍에서도 복을 받고 들에서도 복받고 네 몸의 소생과 토지의 소산과 짐승의 새끼와 우양의 새끼가 다 복받고 광주리와 떡반죽 그릇이 복받고 들어가도 복받고 나가도 복을 받을 것이다.
तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ।
또 집안에 있어도 복을 받고 밖에 외출을 해도 복받고 가는 곳곳마다 복들이 늘 주렁주렁 따라다니게 될 것이다.
घरमा बस्दा तिमीहरूले आशिष पाउनेछौ र बाहिर जाँदा पनि तिमीहरूले आशिष पाउनेछौ। जहाँ गए पनि तिमीहरूले आशिष पाउनेछौ भनेर लेखिएको छ। हाम्रो मण्डलीले चाहिँ किन असल परिणाम नल्याएको होला भन्ने मण्डली कुनै छ भने आज एकपटक जसरी पनि निम्न मामिलाबारे मनन गर्नुहोला।
우리 교회는 왜 잘 안 될까요? 라고 하는 학교가 있다면 오늘 깊이 한번 되짚어 보십시오. 하나님의 말씀에서 우리가 지금 빠뜨리고 있는 부분이 있는, 잘 못하고 있는 부분이 있는 거예요.
परमेश्वरको वचन पालन गर्दा हामीले छुटाएका कुराहरू केही छन् कि? कुनै गल्ती गरिरहेका छौँ कि?
그것만 고치시면 한밤에 복 주십니다.
त्यो मात्र सुधार गरियो भने तुरुन्तै आशिष दिनुहुन्छ, किनभने यो चाहिँ मानिसले गरेको प्रतिज्ञाभन्दा बिल्कुलै फरक रहेको परमेश्वरको प्रतिज्ञा हो।
이게 이제 우리 하나님의 약속입니다. 사람의 약속과는 다른 약속입니다. 자, 우리 하나님께서 주신 여러 가지 복들 말라기 3장을 통해서 한번 챙겨보도록 합시다.
परमेश्वरले प्रदान गर्नुभएका विभिन्न आशिषहरूबारे मलाकी अध्याय 3 मा एकपटक हेरौँ। मलाकी अध्याय 3 मा, मलाकी अध्याय 3 को पद 7 मा हेरौँ।
말라기 3장 7절의 말씀 보겠습니다. 만군의 여호와가 이르노라 보라, 너희 열조의 날로부터 너희가 나의 규례를 떠나 지키지 아니하였도다.
तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा आदेशहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ।
그런즉 내게로 돌아오라.
मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
그리하면 나도 너희에게 돌아가리라 하였도다. 너희가 이르기를 우리가 어떻게 하여야 돌아가리이까 하도다.
तर तिमीहरू त सोध्छौ, हामी कसरी फर्कौँ? के कुनै मानिसले परमेश्वरलाई लुट्छ र?
사람이 어찌 하나님의 것을 도적질하겠느냐?
तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र?
그러나 너희는 나의 것을 도적질하거든 말하기를 우리가 어떻게 주의 것을 도적질하였나이까 하도다.
दशांशको भेटीमा। श्राप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ।
이는 곧 십일조와 헌물이라.
तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्।
너희 곧 온 나라가 나의 것을 도적질함으로 너희가 저주를 받았느니라.
यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
만군의 여호와가 이르노라 너희의 온전한 십일조를 창고에 들여 나의 집에 양식이 있게 하고 그것으로 나를 시험하여 내가 하늘 문을 열고 너희에게 복을 살 곳이 없도록 주지 아니하나 보라 하고 했습니다.
म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनिएको छ।
자, 11조 제도를 왜 두셨는가 하고 보니까 복받게 하려고 두셨습니다.
परमेश्वरले किन दशांशको नियम तोकिदिनुभयो? हामीलाई आशिष दिनको निम्ति हो भनेर यो पदद्वारा निश्चित गर्न सकिन्छ।
우리 하나님은 언제나 이런 마음에서 우리에게 분부하시고 명을 내리시는 것이지 하나님 자신을 위해서 우리에게 이리 하라 저리 하라 했다고 그리 하지 않습니다.
परमेश्वरले सधैँ यस्तो आशिष दिने मनद्वारा हामीलाई उहाँका आज्ञा र निर्देशनहरू दिनुभएको हो। परमेश्वरले उहाँको हितको निम्ति हामीलाई यसो गर्नु त्यसो गर्नु भनेर आज्ञा गर्नुभएको कदापि होइन।
출애굽기 20장 8절의 말씀 보겠습니다.
प्रस्थान अध्याय 20 को पद 8 मा हेरौँ। शबाथ दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु भनिएको छ।
안식일을 기억하여 거룩히 지키라 하고 했습니다. 그 안식일에 대해서 11절에 넘어가 보겠습니다.
शबाथ दिन सम्बन्धी पद 11 मा हेरौँ।
이는 엿새 동안 나 여호와가 하늘과 땅과 바다와 그 가운데 모든 것을 만들고 제7일에 쉬었습니다.
किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौं दिनमा चाहिँ विश्राम गर्नुभयो।
그러므로 나 여호와가 안식일을 어떻게 만들었다고요?
त्यसकारण परमप्रभुले शबाथ दिनलाई के गर्नुभयो?
복되게 하여 그날을 거룩하게 하였느니라 하고 했습니다.
आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो भनिएको छ। दाजुभाइ दिदीबहिनीहरू, दशांशको नियम पनि हेर्दाखेरि हामीलाई आशिष दिनको निम्ति परमेश्वरले स्थापना गरिदिनु भएको नियम हो।
여러분, 11조 제도도 보니까 복받게 하려고 하나님께서 만들어준 제도.
또 출애굽기 20장에 보니까 안식일 제도도 복받게 하기 위해서 만들어 놓은 하나님의 율례요 규례요 법도 아니겠습니까?
अनि प्रस्थान अध्याय 20मा हेर्दा शबाथ दिन पनि हाम्रो आशिषको निम्ति स्थापना गरिएको परमेश्वरको नियम, विधि र व्यवस्था हो भनेर लेखिएको छैन र?
자, 예레미야 31장을 또 한번 찾아봅시다.
यर्मिया अध्याय 31मा एकपटक हेरौँ। यहाँ पनि परमेश्वरले हाम्रो आशिषको निम्ति स्थापना गरिदिनु भएको नियम छ।
여기에도 우리 하나님께서 복받으라고 만들어 놓으신 규례가 있습니다.
यर्मिया अध्याय 31को पद 31मा हेरौँ।
예레미야서 31장 30절.
परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु।
나 여호와가 말하노라 보라 날이 이르리니 내가 이스라엘 집과 유다 집에 새 언약을 세우리라. 자, 새 언약의 법 34절로 넘어갑니다.
नयाँ करारको व्यवस्था। पद 34मा हेरौँ। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन भन्नुभएको छ।
그들이 다시는 각기 이웃과 형제를 가리켜 이르기를 너는 여호와를 알라 하지 아니하리니 이는 작은 자로부터 큰 자까지 다 나를 알고 내가 그들의 죄악을 사하고 다시는 그 죄를 기억지 아니하리라 여호와의 말이라. 새 언약 뭐 때문에 세웠는가 하고 보니까 죄 사함의 복을 주시려고 이 제도를 또 세워놓으셨습니다.
परमेश्वरले नयाँ करार किन स्थापना गर्नुभयो? हामीलाई पाप क्षमाको आशिष् दिनको निम्ति स्थापना गर्नुभएको हो भनेर यो वचनद्वारा निश्चित गर्न सकिन्छ।
하나님께서 뭐든지 하라 하지 말라 하신 것은 전부가 복받게 하시고자 하시는 하나님의 뜻이 계신다는 것 기억 명심하셔서 어디로 인도하시든지 그 가르침을 준행하고 따르는 하늘 자녀들이 되십니다.
परमेश्वरले यसो गर्नु त्यसो नगर्नु भनेर आज्ञा गर्नुभएका सबै कुरामा हामीलाई आशिष् दिने उहाँको इच्छा समावेश छ भन्ने कुरालाई हामीले याद गर्नुपर्छ। उहाँले जताजता डोर्याउनुहुन्छ ती शिक्षाहरू पालन गर्ने र उहाँलाई पछ्याउने स्वर्गीय सन्तान हामी हुन सकौँ।
예레미야 4장 5절입니다.
यर्मिया अध्याय 4 पद 5मा हेरौँ। यहुदामा प्रचार गर र यरूशलेममा यसो भन्दै घोषणा गर, देशका चारैतिर तुरही फुक, चर्को गरी कराएर यसो भन, भेला हो र हामी किल्ला भएका सहरहरूमा भागेर जाउँ।
너희는 유다에 선포하며 예루살렘에 고함하여 이르기를 이 땅에서 나팔을 불라 하며 또 크게 외쳐 이르기를 너희는 모이라 우리가 견고한 성으로 들어가자 하며 시온을 향하여 기호를 세우라 도피하라 지체하지 말라 내가 북방에서 재앙을 멸망으로 이르게 할 것임이라 하고 있습니다.
सियोनतिर जान झन्डा उठाओ, ढिला नगरी सुरक्षाको निम्ति भागेर जाओ, किनकि म उत्तरदेखि विपत्ति र ठुलो सर्वनाश ल्याइरहेछु भनिएको छ।
예레미야 선지자는 시온으로 향하라, 시온으로 들어가라, 그리고 도피하라 이렇게 말씀을 주고 계십니다.
यर्मिया अगमवक्ताले सियोनतिर जान झन्डा उठाओ, ढिला नगरी सुरक्षाको निम्ति भागेर जाओ भनिरहेका छन्।
자, 그렇다면 시온에 들어가라 하신 그 말씀을 순종해서 시온으로 들어오게 되면 우리는 어떤 또 복을 받게 되는지 시편 133편 열어보도록 합시다.
त्यसो हो भने सियोनतिर जाओ भन्ने परमेश्वरको वचनमा आज्ञाकारी हुँदै सियोनमा आयौँ भने हामीले कस्तो आशिष् पाउनेछौँ भन्ने बारे भजन सङ्ग्रह अध्याय 133मा हेरौँ। भजन सङ्ग्रह अध्याय 133 पद 1मा एकपटक हेरौँ।
시편 133편 1절의 말씀 보도록 하겠습니다.
दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारूनको दारीसम्म बगी आउँछ, जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ।
형제가 연합하여 동거함이 어찌 그리 선하고 아름답고 머리에 있는 보배로운 기름이 수염 곧 아론의 수염에 흘러 그 옷깃까지 내린 같고 헤르몬의 이슬이 시온의 산들에 내린 같도다.
त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले, त्यही भन्नाले कहाँ हो त?
거기서 여호와께서, 거기 어딥니까?
सियोनमा, सियोनमा परमप्रभुले सदाकाल कस्तो आशिष् खन्याउनुहुन्छ?
시온에서 여호와께서 복을 명하신다니 무슨 복이요?
जीवनको आशिष् खन्याउनुहुन्छ भनिएको छ।
영생이라는 이 귀한 복을 시온에서 허락하시더라고 했습니다.
सियोनमा परमेश्वरले सदाकाल जीवनको अमूल्य आशिष् खन्याउनुहुन्छ भनिएको छ। तसर्थ सियोनभित्र हामी आएको साँच्चै धन्यवादको कुरा होइन र?
그럼 시온 잘 들어온 것 아닙니까? 세상에 어디 가서 그 진시황도 얻지 못한 영생의 귀한 은혜를 받을 수 있느냐?
सम्राट जिन्सीले जताततै खोजे पनि पाउन नसकेको अनन्त जीवनको अमूल्य उपहार संसारमा कहाँ पाउन सकिन्छ त? सियोनतिर जान झन्डा उठाओ, ढिला नगरी सुरक्षाको निम्ति भागेर जाओ भन्ने परमेश्वरको शिक्षालाई जस्ताको तस्तै पछ्याउँदा परमेश्वरले हामीलाई सियोनमा अनन्त जीवनको आशिष् दिनुभएको छ।
하나님께서 시온으로 지체하지 말고 들어가라고 하신 이 가르침대로 그대로 따르고 보니까 이 시온에 영생이라는 또 축복을 주셨습니다. 새 언약 지키라 해서 지키니 죄사함의 축복 주시고 또 안식일을 복되게 만들어 주시고 또 말라기 3장의 가르침 하나님께서 너희에게 복을 쏟아붓지 아니하나 보라고.
वचनअनुसार नयाँ करार पालन गर्दा परमेश्वरले हामीलाई पाप क्षमाको आशिष् दिनुभएको छ र सबात दिनद्वारा पनि आशिष् दिनुभएको छ। अनि मलाकी अध्याय 3 वचनमा पनि परमेश्वरले तिमीहरूमाथि पोखुन्जेल आशिष् वर्षाउँछु वा वर्षाउँदिन, मलाई जाँचेर हेर भन्नुभएको छ। समग्रमा हेर्दा परमेश्वरको वचन पालन गर्ने मानिसहरूको निम्ति आशिषको प्रतिज्ञा समावेश नभएको नियम एउटा पनि छैन।
전부가 보니까 그 속에 하나님의 말씀 준행하는 자들에 대해서 축복이 약속이 안 돼 있는 게 없습니다. 전부가 마침내는 우리에게 복을 주시고자 하시는 하나님의 깊은 숨은 뜻이 계신다는 것 잊어버리면 안 돼요.
परमेश्वरले दिनुभएको प्रत्येक नियमभित्र अन्तमा हामीलाई आशिष दिनुहुने परमेश्वरको गहिरो इच्छा रहेको छ भन्ने कुरालाई हामीले कदापि बिर्सनु हुँदैन।
네.
त्यसो भए हामीले यो आशिष कहिले पाउँछौँ होला?
그렇다면 이 축복을 언제 받을까요? 여러분들이 지금 직장 다니면서 한 달 만에 월급을 받는다면 여러분들 한 달 내내 일한 것에 대한 보상이 매일같이 느껴집니까?
मानिलियौँ यहाँहरू अहिले जागिरे हुनुहुन्छ र मासिक तलब पाउनुहुन्छ। यहाँहरूलाई एक महिनाभरि हरेक दिन गरेको कामको प्रतिफलको विषयमा दिनदिनै महसुस हुन्छ त?
정말 참 내가 제대로 일한 것에 대한 보상을 받고 있구나 하는 것을 언제 느낍니까?
मैले साँच्चै आफूले गरेको प्रतिफलको इनाम पाएँ भन्ने महसुस कहिले हुन्छ? तलब पाएको दिनमा महसुस हुन्छ नि।
월급날이 와야 느낍니다.
त्यसअघि चाहिँ त्यत्तिकै काम गरे जस्तो लाग्छ।
그전에는 그냥 일하는 것 같습니다.
परमेश्वरले निश्चय आशिष दिनुहुनेछ भनिएको त छ, तर मैले 10 पटक, 100 पटक, 1000 पटक शबाथ दिन मानिसकेँ, खै परमेश्वरले मलाई कस्तो आशिष दिनुभयो त भनेर सोच्न सकिएला।
하나님께서 분명히 복 주신다고 했는데 안식일 10번 지키고 100번, 1000번을 지켰는데 하나님께서 도대체 내게 무슨 복을 주셨지? 여러분, 월급날 맞이해 보십시오.
दाजुभाइ दिदीबहिनीहरू, प्रतिफल दिइने दिनसम्म प्रतीक्षा गर्नुहोला।
여러분 손에 어떤 것이 쥐어져 있는지.
यहाँहरूको हातमा कस्तो इनाम दिइनेछ देख्नुहुनेछ।
마침내는 이와 같은 축복이 우리 모두에게 주어지도록 하나님께서 그렇게 약속을 해놓으셨습니다.
परमेश्वरले अन्त्यमा हामी सबैलाई आशिष दिनुहुनेछ भनेर प्रतिज्ञा गर्नुभएको छ।
이런 어떤 믿음을 갖고 시온으로 들어가라고 하셨는데 시온에 들어오고 보니까 거기에는 영생이라는 복을 하나님께서 예배라고 계시더라는 거예요.
परमेश्वरले हामीलाई यस्तो विश्वास लिएर सियोनमा जानु भन्नुभएको थियो। सियोनमा आएर हेर्दा यहाँ परमेश्वरले अनन्त जीवन भन्ने आशिष तयार पारेर राख्नु भएको रहेछ।
अब मत्ती अध्याय 28को पद 18मा एकपटक हेरौँ।
그 다음 마태복음 28장 18절을 한번 열어봅시다.
अध्याय 28को पद 18मा तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
28장 18절. 예수께서 나와 그가 가라사대 하늘과 땅의 모든 권세를 내게 주셨으니 그러므로 너희는 가서 모든 족속으로 제자를 삼아 아버지와 아들과 성령의 이름으로 세례, 즉 침례를 주고 내가 너희에게 분부한 모든 것을 가르쳐 지키게 하라.
मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भनिएको छ।
볼지어다 내가 세상 끝날까지 너희와 항상 함께 있으리라 하시니라 하고 했습니다.
सजिलो गरी भन्नुपर्दा लगनशीलताका साथ प्रचार गर भन्ने वचन होइन र?
쉽게 얘기하면 열심히 전도하라는 말씀 아니겠습니까?
लगनशीलताका साथ प्रचार गरियो भने कस्तो आशिष् पाउन सकिन्छ होला?
열심히 전도하면 그럼 어떤 복이 있을까요?
दानियल अध्याय 12मा हेरौँ।
다니엘 우리 12장 보도록 합시다.
दानियल अध्याय 12को पद 2मा सँगै हेरौँ।
다니엘서 12장 2절의 말씀 함께 보겠습니다. 땅의 티끌 가운데 자는 자 중에 많이 깨어 영생 얻는 자도 있겠고 수욕을 받아서 무궁히 부끄러움을 입을 자도 있을 것이며 지혜 있는 자는 궁창의 빛과 같이 빛날 것이며 많은 사람을 옳은 대로 돌아오게 하는 자, 다시 말해서 힘써 전도하는 자들은 궁창의 별과 같이 영원토록 어떻게 한다고요?
पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ, फेरि भन्नुपर्दा लगनशीलताका साथ प्रचार गर्नेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै के हुनेछन् त? चम्किरहनेछन् भनिएको छ।
별과 같이 영원토록 비치는 이 영광에 하나님께서 우리를 참여시키겠다고 하셨습니다.
परमेश्वरले यस्ता मानिसहरूलाई ताराहरू जस्तै सदा सर्वदै चम्किरहने महिमामा सहभागी गराउनेछु भन्नुभएको छ।
세상 사람들도 어떤 계약을 하게 된다면 모든 일들을 그 계약된 시기에 가서 집행을 하고 지불을 하는데, 하물며 우리 하나님께서 우리 인류에게 주시고자 하시는 이와 같은 가지의 그 축복은 반드시 하나님 영광의 날에 여러분도 저도 다 받을 수 있는 이와 같은 축복이라는 것을 절대 잊으시면 안 됩니다.
संसारका मानिसहरूले त कुनै सम्झौता गरे भने त्यसै अनुरूप सबै काम समाप्त गर्छन् र सम्झौतामा सहमति भए अनुसार भुक्तानी गर्छन् भने झन परमेश्वरले मानव जातिमाथि वर्षाउन चाहनुभएको दशौं हजार आशिषहरू त परमेश्वरको महिमाको दिनमा निश्चय हामीहरू सबैले प्राप्त गर्न सक्ने आशिषहरू हुन् भन्ने कुरालाई हामीले कदापि बिर्सनु हुँदैन। सामान्यतया काम समाप्त भएपछि नै सम्पूर्ण परिश्रमको निम्ति इनाम दिइन्छ।
보편적으로는 일이 끝나야 그동안의 수고에 대한 모든 대가를 줍니다.
त्यसैगरी परमेश्वरले पनि परमेश्वरको महिमाको दिनमा सियोनका सबै सन्तानहरूलाई सबै आशिष् दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ।
우리 하나님께서도 하나님의 그 영광의 날에 우리 시온의 모든 자녀들에게 이 모든 축복을 약속하고 계십니다. 예. 그러니 결단코 우리가 하고 있는 이 모든 일들에 대해서 낙심하지 마시고 낙담하지 마시고 중도에서 하나님의 그 축복들을 잃어버리지 마시고 끝까지 가보셔야 됩니다.
तसर्थ हामीहरूले गरिरहेको कार्यप्रति हामी कहिल्यै निरुत्साहित हुनु हुँदैन, हरेस खानु हुँदैन, बिचैमा परमेश्वरको आशिष् गुमाउनु हुँदैन। हामी अन्त्यसम्मै जानुपर्छ।
끝까지 가야지만 얻을 수 있는 축복인데 중도에서 자꾸만 포기해버리니까 가나안이 강도가 안 되는 것 아니겠습니까?
अन्त्यसम्मै गइयो भने मात्र प्राप्त गर्न सकिने आशिष् हो, तर आधा बाटोमै हरेस खाइयो भने कसरी स्वर्गीय कनान प्रवेश गर्न सकिन्छ र?
광야 40년 생활 속에 이스라엘 백성들이 걸어갔던 그 과정을 한번 보십시오.
40 वर्षसम्म उजाड स्थानमा जिएका इसरायलीहरूको यात्राबारे एकपटक हेरौँ।
불순종이 중간에서 자꾸 걸렸어요.
यात्राको क्रममा तिनीहरू अनाज्ञाकारी भए, तर अन्त्यसम्मै धैर्य गरेका यहोशू र कालेब भने परमेश्वरको प्रतिज्ञाअनुसार दुध र मह बग्ने कनानको भूमिमा प्रवेश गर्न सके र उनीहरूले नै कनानको फल खान सक्ने आशिष समेत पाए नि, होइन र?
그러나 끝까지 인내했던 여호수아나 갈렙은 하나님께서 약속하신 젖과 꿀이 흐르는 그 가나안 땅을 밟을 수가 있었고 가나안의 열매를 먹을 수가 있는 그런 축복 가운데 나아가지 않았습니까? 예.
हामी सबैमा धैर्यता आवश्यक छ।
우리 모두는 인내가 필요합니다. 하나님께서 마침내 우리에게 복을 주시는 그 순간을 기다리지를 못해서 중도에서 천국길을 놓쳐버리는 이런 안타까움은 결단코 우리가 범해서는 안 되겠죠.
परमेश्वरले हामीमाथि आशिष बर्साइदिनुहुने त्यो अन्तिम घडीलाई पर्खन नसकी आधा बाटोमै स्वर्ग जाने मार्गलाई गुमाउने त्यस्तो मूर्खता हामीले कदापि गर्नु हुँदैन।
예, 전도하라고 하신 데에는 궁창의 별과 같이 영원토록 빛나는 그런 축복을 주시고자 하시는 하나님의 뜻이 계셨고, 새 언약 지키라 하신 것은 죄사함 주시고자 하시는 하나님의 또 뜻이 계셨고, 축복받는 이와 같은 자녀를 삼기 위해서 안식일을 지키라고 말씀을 주셨고, 또 11조에 대한 또 헌물에 대한 내용들도 마침내는 복받게 하기 위해서 전부 하나님께서 분부해 놓으셨다는 것을 잊지 않는 모두가 되셔야 되겠습니다.
सुसमाचार प्रचार गर्नु भनेर आज्ञा गर्नुभएको परमेश्वरको इच्छा नै हामीलाई आकाशका ताराहरू जस्तै सदा सर्वदै चम्किरहने आशिष् दिनको निम्ति हो। नयाँ करार पालन गर्नु भनेर आज्ञा गर्नुको उहाँको इच्छा नै हामीलाई पाप क्षमा दिनको निम्ति हो। परमेश्वरले हामीलाई आशिषित सन्तान बनाउनको निम्ति शबाथ दिन मान्न आज्ञा गर्नुभएको छ। उहाँले दशांशको नियम र भेटीको नियम दिनुभएको कारण पनि आखिरमा हामीलाई नै आशिष् दिनको निम्ति हो। यी सबै आज्ञाले अन्ततः हामीलाई नै आशिष् दिलाउँछ भन्ने कुरालाई हामीले कदापि बिर्सनु हुँदैन।
또 이사야서 25장 6절의 말씀 보겠습니다.
यशैया अध्याय 25 को पद 6 मा सँगै हेरौँ।
이사야 25장 6절의 말씀 보시면
यशैया अध्याय 25 को पद 6 मा हेरौँ।
만군의 여호와께서 이 산에서 만민을 위하여 기름진 것과 오래 저장하였던 포도주로 연회를 베푸시리니 곧 골수가 가득한 기름진 것과 오래 저장하였던 맑은 포도주를 하실 것이며 또 이 산에서 모든 민족에 가려진 면박과 열방에 덮인 휘장을 제하시며 사망을 영원히 멸하실 것이라 하였습니다.
सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मध्य असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मध्यको भोज लाउनुहुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ भनिएको छ।
자, 이런 이제 영광에 나아가게 하기 위해서 하나님께서 이 땅에 몇 번째 오신다고요?
यस्तो महिमामा डोर्याउनको निम्ति परमेश्वर यस पृथ्वीमा कुनपल्ट आउनुहुनेछ? हिब्रू अध्याय 9 मा परमेश्वर दोस्रो पल्ट यस पृथ्वीमा आउनुहुनेछ भनेर लेखिएको छ।
히브리서 9장 24절을 보시면 두 번째 오신다 그랬습니다. 두 번째 오실 때 하나님을 알아보게 하기 위해서 우리에게 무슨 진리를 알게끔 하셨습니까?
दोस्रो पल्ट आउनुहुँदा उहाँलाई चिन्ने गराउनको निम्ति उहाँले हामीलाई कस्तो सत्यता सिकाउनु भयो त?
새 언약 유월절을 알게 하시고 안식일을 알게 하시고 수건의 규례를 알게 하시고 초대교회의 진리를 전부 알게 하지 않았습니까?
उहाँले हामीलाई नयाँ करारको निस्तार चाड, सबात दिन र घुम्टोको नियमबारे थाहा दिनुभयो। के उहाँले सुरुको मण्डलीका सबै सत्यताहरू सिकाउनु भएन र?
그런 걸 지금 우리가 다 배우면서 이거 맞네, 이거 틀리네 이런 것만 생각할 것이 아니라 하나님께서 그 가르침 모든 요소 요소마다 축복을 담고 있다는 것을 잊어서는 안 되겠습니다.
बाइबलद्वारा यी कुराहरू सिक्ने क्रममा कसै कसैले यो त सही छ, त्यो चाहिँ गलत छ भन्ने गर्छन्, तर त्यसरी सोच्नु हुँदैन। परमेश्वरका प्रत्येक शिक्षाका वचनमा आशिष् रहेको हुन्छ भन्ने कुरालाई हामीले कदापि बिर्सनु हुँदैन। यी सबै सत्यता जानेपछि के यहाँहरूले मृत्युलाई सदाको निम्ति निलिदिनुहुने दोस्रो आगमनका ख्रिस्ट को हुनुहुन्छ भनेर चिन्न सक्नुभयो त?
그런 것을 다 알고 나니까 하나님께서 두 번째 이 땅에 오신 사망을 영원히 멸하시는 그분을 보니까 누구인 줄 금방 알아봤습니까?
हामीले निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ भन्दै उहाँलाई ग्रहण गर्न सक्यौं।
이는 우리의 하나님이시구나.
के निस्तार चाडबारे नसिकेको मानिसले उहाँलाई तुरुन्तै चिन्न सक्छ होला?
유월절을 배우지 아니하는 사람 금방 알 수 있겠습니까?
परमेश्वरको नयाँ करारको सत्यताबारे अनभिज्ञ भएका मानिसहरूले यो विषयलाई बुझ्न सक्दैनन्।
하나님의 새 언약의 진리를 알지 못하는 사람은 이러한 내용을 알 수가 없습니다.
पद 9मा हेरौँ।
9절의 말씀 한번 보겠습니다. 9절의 말씀 보시면 그날에 말하기를 이는 우리의 하나님이시라 우리가 그를 기다렸으니 그가 우리를 구원하시리로다.
पद 9मा हेर्ने हो भने त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनुभयो। उहाँ नै परमप्रभु हुनुहुन्छ, उहाँमाथि हामीले भरोसा गर्यौं, उहाँले गर्नुभएको उद्धारमा हामी खुसी होऔं र रमाऔं भनिएको छ।
이는 여호와시라 우리가 그를 기다렸으니 우리는 그 구원을 기뻐하며 즐거워할 것이라. 오래 저장하였던 포도주, 사망을 멸하는 포도주가 유월절의 포도주라는 사실을 알아볼 수가 있겠습니까?
मृत्युलाई निलिदिने छिप्पिएको मध्य नै निस्तार चाडको दाखमध्ये हो भन्ने यथार्थता थाहा छ नि।
그래서 우리에게 유월절 지키라, 안식일을 지키라, 하나님께서 하라 하신 모든 규례는 우리가 지켜 준행하기만 한다면 이 땅에서도 복을 받을 뿐 아니라 영원한 천국에서 영원 세세토록 없어지지 아니할 이와 같은 그 축복이 예비되어 있다는 사실을 확실히 인정하고 이 믿음의 길을 힘써 또 경주할 줄 아는 우리가 되어야 되겠습니다.
त्यसकारण परमेश्वरले निस्तार चाड मान्नु, सभा दिन मान्नु भन्ने आज्ञा दिनुभयो। परमेश्वरले आज्ञा गर्नुभएका सबै नियमहरू पालन गर्यौं भने हामीले यस पृथ्वीमा मात्र आशिष् पाउने होइन कि हाम्रो निम्ति अनन्त स्वर्गमा पनि आशिषको थुप्रो लाग्नेछ र त्यो आशिष् कदापि लोप हुने छैन भनेर अगमबाडी गरिएको छ। यो तथ्यलाई मनन गर्दै हामी विश्वासको बाटोमा सारा तनमनले दौडनुपर्छ।
이 땅에 조금의 어떤 어려움만 생기고 조그마한 장애물만 있어도 그걸 괴로워하고 힘들어하고 극복하지 못하고
यो संसारमा सानो कठिनाई वा सानो अवरोध हुँदा त्यसप्रति दुखित हुने, गाह्रो मान्ने, त्यसलाई जित्न नसक्ने, आँखामा आफैलाई मात्र देखियो भने विश्वासको जीवनमा पनि विफल भइन्छ, जिउनमा पनि विफल भइन्छ।
눈에 나만 보인다면 신앙도 실패하고 삶도 실패합니다.
तर विश्वासको आँखाले चाहिँ हामीलाई सधैँ परमेश्वरमा केन्द्रित हुने गराउँछ नि, होइन र?
그러나 믿음의 눈은 항상 하나님을 보게 하지 않습니까? 하나님을 보면 뭐가 보입니까?
परमेश्वरलाई हेर्दा के देखिन्छ त? बाटो देखिन्छ।
길이 보이죠.
विश्वासको आँखा लिनेहरूले बाटो देख्न सक्छन्।
믿음의 눈을 가진 사람은 길을 볼 수 있습니다. 그 믿음의 눈은 누구를 향한 눈입니까?
विश्वासका आँखाले कोतर्फ हेर्छन् त? तिनीहरूले परमेश्वरतर्फ हेर्छन्।
하나님을 향한 눈. 하나님을 응시하고 하나님을 바라보게 될 때 다니엘과 같이 그 굶주린 사자 굴 속에서도 길이 있었지 않습니까?
परमेश्वरतर्फ नजर लगाएर उहाँलाई हेर्दा भोकाएको सिंहको खोरमा पनि दानियलको निम्ति बाटो थिएन र
또 극렬히 타는 풀무불 속에서도 길이 있었습니다.
दन्किरहेको आगोको भट्टीमा पनि बाटो थियो। शद्रक, मेशक, अबेदनगो र दानियलले सधैँ कसलाई हेरे त?
사드락, 메삭, 아벳느고, 다니엘, 그들은 언제나 누구를 바라봅니까? 나를 생각한다면 그 뜨거운 풀무불 앞에 감당해낼 장사가 있겠습니까?
आफैमा मात्र केन्द्रित भएका भए त्यो तातो आगोको भट्टीलाई सहन सक्ने आँट कसरी आउँथ्यो र? तर तिनीहरूले सधैँ परमेश्वरलाई हेरेकाले बाटो देखे।
그러나 하나님을 바라보기에 길이 보이죠. 예. 그들은 죽음의 어떤 풀무로 만들어 버렸지만 사드락과 메삭과 아벳느고에게는 생명의 풀무였습니다.
तिनीहरूले वास्तवमा मृत्युको भट्टी बनाएका थिए, तर शद्रक, मेशक र अबेदनगोको निम्ति भने त्यो जीवनको भट्टीमा परिणत भयो।
오히려 그 많은 바빌론 사람들을 회개시키는 회개 풀무의 역할을 이뤄내지 않았습니까?
उल्टै त्यसले धेरै बेबिलोनीहरूलाई पश्चातापमा डोर्याउने पश्चातापको भट्टीको भूमिका समेत निर्वाह गर्यो नि, होइन र? परमेश्वरले मूर्ति पूजा नगर्नु, अरू देवता देवीहरूलाई नपुज्नु भनेर आज्ञा गर्नुभएको छ।
하나님께서는 항상 우상에게 경배하지 말라, 다른 신을 섬기지 말라 했던 어떤 가르침이 복을 항상 예비해 놓고 계시기 때문에 언제나 하나님의 가르침대로 행하는 사람은 항상 기도하고 또 쉬지 않고 기도하고 범사에 감사하는 생에 살 수 있습니다.
परमेश्वरले उहाँका शिक्षाहरूद्वारा हाम्रो निम्ति आशिष् तयार पारिरहनु भएकोले उहाँको शिक्षाअनुसार कार्य गर्ने मानिसहरूले सधैँ रमाहट गर्न सक्छन्, निरन्तर प्रार्थना गर्न सक्छन् र सबै परिस्थितिमा धन्यवाद दिने जीवन जिउन सक्छन्। हामी यस पृथ्वीमा प्रवासको जीवन जिरहेका छौँ, किन सधैँ कष्टमा मात्र जिउनु परेको होला?
우리가 이 땅에 나그네 세월을 사는데 왜 늘 고통 속에만 살아야 됩니까? 고통 속에 있는데도 불구하고 사드락과 메삭과 아벳느고는 그걸 고통으로 여기지 않습니다.
कष्टभित्र भए पनि शद्रक, मेशक र अबेदनगोले त्यसलाई कष्टको रूपमा लिएनन्। हे महाराजा, हजुरले हामीलाई 7 गुणा तातो आगोको भट्टीमा फालिदिनु भयो भने पनि हामी त्यो मूर्तिलाई दण्डवत गर्ने छैनौँ।
왕이시여, 왕이 우리를 평일보다 7배나 더 뜨거운 곳에 던져버린다 할지라도 우리는 결단코 우상에게 절할 수 없습니다.
हामीहरू आगोको भट्टीमा फालियौँ भने पनि परमेश्वरले हामीलाई बचाउनुहुनेछ।
우리 하나님께서 우리를 다 그 가운데 건져 주실 것입니다.
उहाँले त्यसो नगर्नु भए तापनि हामी हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, मूर्ति पूजा गर्ने छैनौँ।
그리 아니하신다 할지라도 왕의 신들에게 절할 수가 없습니다. 하나님의 가르침 그대로 하고 보니까 오히려 바벨론의 그 높은 고위 관료들의 마음에 하나님을 아주 강하게 각인시키는 계기가 됩니다.
यसरी परमेश्वरको शिक्षा पालन गर्दा त्यसले उल्टै बेबिलोनका उच्च पदाधिकारीहरूको मनमा परमेश्वरलाई गहिरो रूपमा खोप्ने अवसरको रूपमा कार्य गर्यो। हामीहरू सधैँ परमेश्वरको शिक्षा अनुसार कार्य गरौँ।
여러분께서는 언제나 하나님 가르침대로 하시고 그 말씀에 순종하는 사람은 세상에 으뜸이 될 수 있습니다.
परमेश्वरको वचनमा आज्ञाकारी हुनेहरू संसारमा श्रेष्ठ तुल्याइनेछन्
또 그런 교회는 세상의 최고의 교회가 될 수 있습니다.
अनि परमेश्वरको वचन पालन गर्ने मण्डली नै संसारको सबैभन्दा उत्कृष्ट मण्डली बन्न सक्छ। आज यो शिक्षालाई पुनः एकपटक हाम्रो मन र दिमागमा गहिरो गरी खोप्दै परमेश्वरको प्रत्येक वचनमा आशिष् दिन चाहनुहुने परमेश्वरको इच्छा समावेश छ भन्ने कुरालाई सही तरिकाले बुझ्न प्रयत्न गरौँ।
그것을 우리가 오늘 이 시간 다시 한번 마음을 또 깊이 아우새겨서 하나님의 모든 말씀 안에는 복을 주시려는 하나님의 의도가 담겨 있구나 하는 것을 이렇게 명심하겠습니다. 이 땅에 육으로 오셔서 주신 말씀이든 성경 가르침을 통해서 주신 말씀이든 어떤 말씀이라도 하나님의 말씀을 준행할 줄 아는 멋진 한 해가 꼭 되기를 바라겠습니다.
चाहे यस पृथ्वीमा आउनु भएर दिनुभएको वचन होस् या बाइबलको शिक्षाद्वारा दिनुभएको वचन नै किन नहोस्, यो वर्ष चाहिँ परमेश्वरका सबै वचनमा आज्ञाकारी हुँदै पछ्याउने उत्कृष्ट वर्ष हुनेछ भन्ने गहिरो आशा गर्दछु।
우리 하나님은 복을 한꺼번에 말씀을 주시니까 내가 생각할 때는 이것보다 이게 더 나을 것 같고 저것보다는 저게 더 나을 것 같고 내 마음에 기뻐하는 대로 갈 것이 아니고 하나님이 기뻐하시는 대로 진행하시면 그 길이 바로 정답인 겁니다.
परमेश्वरले सधैँ वचनद्वारा आशिष् दिनुहुन्छ। तसर्थ हामीले मेरो विचारमा त त्योभन्दा यो नै उत्तम छ र योभन्दा त्यो नै उत्तम छ भनेर कदापि सोच्नु हुँदैन। आफ्नो मनलाई खुसी दिलाउने कुराहरूलाई पछ्याउनुको सट्टा परमेश्वरलाई प्रसन्न तुल्याउने कार्य गर्यौँ भने हामीहरू सही बाटोमा हिँड्नेछौँ र हामीले सही उत्तर पाउनेछौँ।
그 답이 바로 정답입니다. 시험을 볼 때 1, 2, 3, 4, 사지선다형이 나온다면 내가 생각할 때는 3번 같았는데 알고 보니까 4번인 경우가 많죠.
परीक्षा दिँदाखेरि यदि 1, 2, 3, 4 गरी बहुविकल्पीय प्रश्न छ भने कहिलेकाहीँ त्यसको उत्तर नम्बर 3 होला जस्तो लागे पनि सही उत्तर चाहिँ नम्बर 4 हुने अवस्था पनि हुन्छ नि, होइन र?
내가 생각할 때는 4번일 것 같은데 1번일 경우가 많지 않습니까?
अनि कहिलेकाहीँ नम्बर 4 नै सही उत्तर होला भन्ने सोच्दा नम्बर 1 उत्तर हुने अवस्था पनि हुन्छ। उक्त प्रश्न बनाएको व्यक्तिले चाहिँ त्यसको सही उत्तर जानेको हुन्छ, तर परीक्षा दिनेहरूलाई चाहिँ सही उत्तर थाहा नभएको अवस्था धेरै हुन्छ।
문제를 내신 그분은 정답을 다 알고 있습니다. 그러나 시험을 보는 사람은 모르기 정확하게 따라는 모를 때가 많습니다. 그러면 누구의 뜻을 우리는 따라가는 게 좋겠습니까?
त्यसकारण हामीले कसको इच्छालाई पछ्याउनु राम्रो हुन्छ त?
안식일 지키라 하시면 열심히 또 안식일 지키고, 유월절 준행하라 하실 때는 열심히 또 유월절 준행하고, 왜냐하면 하나님은 참되시기 때문에 하나님은 언제나 정답입니다.
शबाथ दिन मान्नु भनेर आज्ञा गरिँदा लगनशीलताका साथ शबाथ दिन मान्नुपर्छ अनि निस्तार चाड मान्नु भनिँदा परिश्रमका साथ निस्तार चाड मान्नुपर्छ, किनभने परमेश्वर नै सत्य हुनुहुन्छ, परमेश्वर नै सधैँ सही उत्तर हुनुहुन्छ।
그러니까 저와 여러분들이 항상 정답이신 하나님의 거룩하신 그 뜻을 올바르게 또 준행할 줄 알고 세상에 꼬리가 되지 마시고 머리가 되시라.
तसर्थ सधैँ उत्तर हुनुभएका परमेश्वरको धार्मिक र पवित्र इच्छालाई सही तरिकाले पछ्याएर व्यवहारमा लागू गर्ने हामी हुन सकौँ। तब हामी संसारको पुच्छर होइन कि शिर बन्न सक्नेछौँ।
축복이 10가지면 여러분들 몇 가지 받고 싶습니까?
10वटा आशिष् छन् भने यहाँहरू कतिवटा आशिष् पाउन चाहनुहुन्छ?
저는 10가지에
म चाहिँ 10वटा आशिषमा अझ 1000 वा 10,000 आशिष् थप्न चाहन्छु।
한 1000가지, 10,000가지를 더 더하고 싶습니다.
यदि परमेश्वरले 10वटा आशिष् दिनुभएको छ भने म उहाँलाई मैले 10,000 आशिष् पाउन सक्ने कुनै तरिका छ कि भनेर सोध्नेछु, किनभने स्वर्गको आशिष् चाहिँ सदाकाल रहने आशिष् हो।
하나님께서 10가지만 보증해 놓으셨다면 10,000가지 받을 수 있는 그런 길은 없습니까? 하고 또 한 번 더 여쭤보고 싶습니다. 왜냐하면 하늘의 뜻은 영원한 뜻입니다. 이 땅에처럼 받는 그 순간만 기쁘지 시간이 지나면 모든 사람들의 뇌리에서 잊혀지는 그런 어떤 축복이 아니거든요.
स्वर्गका आशिषहरू चाहिँ क्षणिक समयको लागि उपभोग गरेर समय बित्दै जाँदा बिर्सिने पृथ्वीका कुराहरू जस्ता होइनन्। हामीहरू आकाशका ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछौँ भनेर बाइबलमा लेखिएको छ नि, होइन र?
천창의 별과 같이 어떠하고 영원토록 빛날 것이다 하고 하지 않았습니까?
उक्त वचनमा विश्वास गर्दै पितामाताले 10वटा आशिष दिन लागेका थियौँ, तर हामी तिमीलाई अझ बढी 10वटा आशिष दिन चाहन्छौँ भन्नुहुने गरी यो वर्ष परमेश्वरको मनलाई प्रभावित तुल्याउँ।
이 역사를 우리가 믿고서 아버지 어머니께서 10가지 복을 주려고 했는데 10가지 더 줘야 되겠다. 또 없던 축복도 만들어서 끄집어낼 수 있는 하나님을 감동케 하는 한 해가 꼭 되길 바라면서 말씀 마치도록 하겠습니다.
यसरी परमेश्वरलाई प्रभावित तुल्याउने उत्कृष्ट वर्ष बन्नेछ भन्ने आशा गर्दै आजको प्रवचन समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।